Please do predict. आज यस्तो क्रेजी क्रेजी गेम हुँदैछ प्रिमियर लिगमा, होइन? फर्स्ट गेमको कुरा गर्नुपर्दा Liverpool are playing against Leeds United है। अनि लास्ट गेम तपाईँलाई याद होला, लिभरपुल र लिड्स युनाइटेड 3-3 ड्रमा चाहिँ इन्ड भएको थियो। सो यो गेम अलिकति ट्रिकी हुनसक्छ। अनि त्यसपछि लिड्सले पनि ठुल्ठुलो टिमलाई चाहिँ अलिकति अपसेट बनाएकै छ, जस्तै चेल्सीलाई भयो, अनि लिभरपुललाई ड्र भयो। त्यसपछि अस्ति भर्खरको रिसेन्ट गेममा क्रिस्टल प्यालेसलाई पनि जित्या हो। So you can underestimate Leeds. तर पनि I think लिभरपुलले जसरी कमब्याक गरिरहेछ, जसरी ग्रेजुअल्ली इम्प्रुभ गर्दै आइरहेछ, I think Liverpool gonna win this game. अनि जुन एउटा पोइन्ट ग्याप छ एस्टन भिल्लाको, त्यो पोइन्ट ग्याप चाहिँ अलिकति मिनिमाइज गर्न सक्छ। जसरी अब एस्टन भिल्लाले चाहिँ पोइन्ट ड्रप गरेसँगै एउटा पोइन्ट ग्याप चाहिँ मिनिमाइज गर्ने धेरै चान्सेस छ। अनि त्यसपछि मेरो प्रेडिक्सन चाहिँ Liverpool gonna win by 2-0। अनि त्यसपछि तपाईँहरूलाई के लाग्छ, प्लिज do predict. सन्डरल्यान्डको होममा, अब तपाईँहरूलाई थाहा नै होला, सन्डरल्यान्ड सिटीको होममा आउँदाखेरि 3-0ले जितेकै हो। तर अब रिटर्न लेगमा सन्डरल्यान्डको होममा it's gonna be tough, किनकि सन्डरल्यान्डले यो प्रिमियर लिगमा एउटा पनि आफ्नो होम गेम हारेको छैन, एउटा पनि होम गेम हारेको छैन। So keep it in mind केटा हो। सो तपाईँहरूलाई के लाग्छ, प्लिज do comment. अनि मेरो लागि चाहिँ City gonna win by 3-0, किन अवे भए पनि 3-0ले जित्छ जस्तो लाग्छ। अनि जुन एउटा प्रेसर छ आर्सनलसँगको, अब 5 पोइन्टकै 4 पोइन्टको कति ग्याप छ, त्यो ग्याप चाहिँ मिनिमाइज गर्ने एउटा प्रेसर छ। I think त्यो हुँदाहुँदै पनि सिटीले चाहिँ 3-0ले विन निकाल्छ जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ, प्लिज do comment, predict गरिदिनु होला। अनि तपाईँहरूलाई एउटा म एनाउन्समेन्ट के गर्न चाहन्छु भने, यदि स्पेनिस सुपर कपमा चाहिँ एल क्लासिको हुने भए, फाइनलमा, स्पेनिस सुपर कपको फाइनलमा चाहिँ एल क्लासिको हुने भयो भने चाहिँ मैले चाहिँ जर्सी गिभ अवे गर्ने सोचेको छु। र यो चाहिँ भ्यालिड नेपालमा हुनु र जापानमा हुनेहरूको लागि मात्र हो, त्यो बाहेक अरू कन्ट्रीको लागि चाहिँ I'm so sorry. So यदि तपाईँहरूले फुटबल हेर्नुहुन्छ र तपाईँले मन पराउनुहुन्छ, प्लिज फलो मी। मैले यस्तै फुटबलको कन्टेन्ट चाहिँ बनाउने गरेको छु। Thank you for watching.